हेलो साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ म धेरै पछाडि आफ्नो युट्युब च्यानलमा भिडियो हाल्नको निम्ति पनि आज यसो आफ्नै घरको सानोतिनो कामहरू के के गर्ने यता त्यता भिडियोहरू बनाउँदैछु। र अहिले चाहिँ म उठेर मुखहरू धोएर अब के छ मेरो बिहानको ड्युटी चाहिँ गोठ जाने अनि बाछा लाउने आउने यता त्यता छ। म यस्तै यस्तै भिडियोहरू आज चाहिँ बनाएर तपाईहरु सामु ल्याउँदैछु। के कस्तो लाग्छ हेरेर लाइक कमेन्ट गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। अब चाहिँ भनेको म गोठतर्फ लागिसकेको छु। मेरो हातमा एउटा धुनेरी छ अनि अब म गोठ जान्छु। हाम्रो गोठ यहाँ तलतिर छ। पानी सानी रेडी गरियो। र यति बेला चाहिँ म हाम्रो वस्तुहरू नि आइसकिसकेको छु। यहाँनिर छ हाम्रो दुईवटा बरहरू, हाम्रो दुना गाई यता हुनुहुन्छ अनि यता चाहिँ हाम्रो घर छ। त्यो माथिको चाहिँ हाम्रो घर हो। अनि यतातिर मलिसक्यो। यहाँनिर भैँसी पनि छ हाम्रो। यहीँ छ दुना गाई भैँसी। हाम्रो गाईले पाएको सानो बर चाहिँ यहाँ छ। खानको लागि पुरा लापत छ। भइसक्यो, मालिस गरिदिनु सके। यसरी टक्क अब रेडी बनाएर हाम्रो घर गाउँको आलुहरू चाहिँ यस्तो छ। यहाँ छिमेकी दाइहरूको आलु हो। अनि तोरी पनि हाल्नु छ, तोरीहरू त्यस्तो भइरहेछ। यो रुद्राको बोटहरू हो, हरियो हरियो देख्नु भएको जति चाहिँ 8-10 जना रोपेको छौँ, तर फल्नु चाहिँ फलेको छैन। यति बेला चाहिँ म यिनीहरूलाई घाँस लगाइदिएर अब घर जाँदैछु। यहाँ चाहिँ बुढी दुध खाइरहेछ सानो घरले चाहिँ। अब म घर हिँडेको। यहाँ चाहिँ हाम्रो तरकारी बारी रहेको छ र यहाँ चाहिँ हामीले आलु रोपिरहेको थियौँ। आलु उम्रेर यत्तिको हुँदैछ भर्खर। माटो खन्दा पनि आलु देख्न सक्नुहुन्छ। अनि हाम्रो आलुहरू हिजो अस्ति भर्खर भिजाइ पनि सकेको, चिसोले गर्दा होला आलु एकदम मजाले उम्रिरहेको छ अहिले चाहिँ। हाम्रो सुन्तलाको बोटहरू पनि यता देख्न सक्नुहुन्छ। सुन्तलाको बोट चाहिँ एकदम धेर छ। यहाँ चाहिँ एक दुईवटा पनि छ सुन्तलाहरू। अब खासै त्यति राम्रो फल्न सकेन यिनीहरू बिरुवाहरू हो। यो लिच्चीको बिरुवा अनि यो सुन्तलाको बिरुवा, यो चाहिँ हाम्रो करेसा बारीहरू, यानि कि अब गुडान, गाउँघरको गुडान। अनि यहाँ एक दुईवटा सुन्तलाहरू छ, सकिसक्यो यति बेला सुन्तलाको सिजन पनि। अनि यहाँ पनि एकदम राम्रो फलेको छ यसपालि फल्न चाहिँ। लिचीहरू अब यसपालि फल्छ। साथीहरू खान आउनु होला लिची मनपर्छ भने। अनि यहाँनिर चाहिँ एभोकाडोको बिरुवा छ। यो चाहिँ एक्लै एक एभोकाडो छ, यसको जोडी छैन। अनि यहाँनिर हाम्रो बोक्से, अमिलो अमिलो खालको बोक्से, के के भन्छ यो चाहिँ, हामी चाहिँ बोक्से भन्छौँ। र यो चाहिँ अमिलो खालको सेतो हो। अनि हाम्रो सुन्तला अर्को यता पनि छ, यसलाई भन्छ अम्बोक अरे, अम्बोकको बोच। तलतिर पनि हाम्रो फलफुलहरू एकदम धेरै छ। अनि यहाँ रहेको छ हाम्रो फेरि अर्को सुन्तलाको बिरुवा, यताहरू फुलहरू छ। यतातिर हाम्रो सुँगुर खोर छ, यता कुखुरा खोरहरू। अनि यता चाहिँ म घर आइपुगेँ फाइनल्ली अब भनेको। अनि यस्तो छ, अघिदेखि घुवाक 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 गर्दै कराएर दिमाग खाने यसले। यसको दुई चारवटा जोडीहरू थियो, मेटिसक्यो, त्यही भएर यो एकदम कराउँदैछ। अब म घर आइपुगिसकेको छु। अब यसलाई दुधलाई तताएर राख्ने काम गर्ने हो, यहाँ राख्ने काम। हाम्रो बाबुजीले आएको पुगिसक्नु भइरहेको आइसकेको छ। यो हजुर दुध राख्नु न त लगाइदिनु न डाइरेक्ट। अनि दुध चाहिँ बिहान र बेलुकाको गरेर यति छ, एक कडाइ पो हुन्छ त झन्डै। मैले चाहिँ अहिले बिहानको काम सकिसकेको छु। अनि हाम्रो दाइ चाहिँ अब भर्खर उठ्नु हुँदैछ, गोदाम सर पनि आउँछ साथी ए हो। अनि हाम्रोमा दुईजना सरहरू रहनुहुन्छ। अनि एकजना सर चाहिँ काठमाडौँदेखि आज आउनु हुँदै होला। अनि अब मैले बिहानको काम सकेँ, अब अरू कामहरू पनि बिस्तारै बिस्तारै देखाउँछु तपाईँहरूलाई। अब यति बेला चाहिँ दाजुभाइ गोरुहरूलाई भरेको लागि घाँस काट्नु लाग्यो। अनि यहाँनिर चाहिँ दाइले सुन्तला टिप्नु हुँदैछ। यहाँ छ क्या हामीले खानुको लागि राखेको बेला बेलामा। अब सक्यो होइन, सबै बोटहरू त तोडमोड गरेर सक्यो। अनि यहाँ अलिकति यो भएको चाहिँ अहिले घाँस काट्न जाँदा थोरै खाऊँ भनेर टिप्नु आँट्नु भएको छ दाइले। दाइले यहाँदेखि बस्नु हुँदैछ। अनि अब दाइ पनि दिउँसो काममा जानुहुन्छ, म एक्लै हुन्छु, भाउजूसँग धेरै घाँस काट्न सक्दिनँ भनेर चाहिँ अब घाँस काट्न हिँडेको। ल हाम्रो सुन्तला, हाम्रो बारीको सुन्तला हो यो चाहिँ। अब या अब के अरे दिनमा एउटा, दिनमा पनि एउटा होइन, हामी बिहान एकचोटि अथवा एक टाइममा चाहिँ एकचोटि एउटा खान्छौँ। अनि यही बोटको हो, राम्रो राम्रो फलिरहेछ सुन्तलाहरू सबै यस्तै यस्तै थियो यिनीहरू बोटहरू। अनि यता बोटहरू चाहिँ अब अलिक के भएर यत्तिकै रोग लागिरहेछ यसलाई चाहिँ। यहाँ मलहरू चाहिँ लगाइदिएको छौँ ठाउँ ठाउँमा, र पनि भएको छैन खासै राम्रो। यो बेसिजनको सुन्तला साह्रो मिठो हुन्छ के। अब सिजन सिद्धिँदै गयो, सिजन सिद्धिँदै गएपछि खासै जता पायो त्यता पाइँदैन। अनि एकदम बबाल छ। हजुर अहिले घाँस अब हामीले चाहिँ यतै काट्ने हो। यिनीहरू काटिसकेर रित्तै बनाइसकेको छौँ, घाँसै छैन। यति सक्दिएर अर्को गाडी चल्ने हो। अनि हामीले चाहिँ घाँस यति काटिसक्यो अहिलेसम्म त तानेको भिडियो बनाउन सकेन, झ्याङ रित्तै बनाइयो। हजुर यो त तान्नु सकिँदैन होला, अब उतो माथिको जोडीमा जानुपर्छ। अनि यति सकेर टक्क गोठ जाने हो। घाँस ल्याइसक्यो, अब घर जाने। दिउँसो मेरो गोठाला गर्ने काम छ, गोठाला गर्ने पुरा घाँस खाँदैछ। हाम्रो महावीर स्कुल माथि टिल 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 देखिरहेछ। चाहिँ यति बेला नुहाएर पनि अब गोठाला जानु लागेको। यो चाहिँ हाम्रो माछा पोखरी हो। यता ग्रास कार्प छ अनि यता पनि ग्रास कार्प नै थियो। ठुलोमा अलिक ठुलोहरू छ, यसमा अलिक सानो सानो खालकोहरू छ माछा, सानो सानो माछाहरू पनि देख्न सक्नुहुन्छ कुद्दैछ। अनि यहाँ चाहिँ अरू अलिक ठुलो पोखरी पनि छ यो पल्लोभन्दा हाम्रो। अनि हाम्रो माछा पोखरी। यति बेला केही फलफुलहरू फुल्ने समय पनि भएको छ र यति बेला चाहिँ यो आरू भन्छौँ हामी, यो फुलिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। घरको आँगनैको फलफुलहरू फुलेको। अनि अर्को यता रहेको छ हाम्रो, यो पनि एकदम जोड खाइन्थ्यो केटाकेटीमा, अब त अलिक ठुलो भएर होला खासै खासै रुच्दैन। यति बेला चाहिँ बस्तु खोलेर पनि मैले उनीहरूलाई अब एकछिन परतिर पाखातिर चढाउन लाँदैछु। मेरो दिउँसोको काम रहेको छ। मालु भयो छोरी, मालु भयो। अनि दिउँसोको काममा अब यसलाई दिनभरि गोठाला गर्ने अनि फेरि घर आउने, बाँध्ने, यता त्यता कामहरू है बुझ्न यता हेर्नु न गर्नु छ। अब म यिनीहरूलाई यिनीहरूको चर्ने ठाउँतिर लाँदैछु। अब यति बेला चाहिँ म गोरुहरूसँग सानो घारीतिर आइपुगेको छु, जङ्गल घारी।
129 छ यता। अनि यता चढ्दैछ मेरो वस्तुहरू चाहिँ। अनि यता मासतिर यसो अलिअलि बारीहरू खेतहरू छ यहाँ मासतिर, यता पनि म वस्तु चढाउने गर्छु। अनि आज चाहिँ यिनीहरू कता जान्छ त्यतै लगेर चढाइदिने हो। यता जाँदै गर्दा परतिर ठुलो खेत छ, त्यतै जाँदो हो, त्यता गयो भने त्यतै चढाइदिने हो, नत्र भने यतैतिर चढाइदिने हो। हाम्रो उतिस गाडीहरू राम्रो होइन, हाम्रो छिमेकीको। अब मैले गोठाला गर्ने चाहिँ यतैतिर हो। यो हाम्रो यता उँभोपट्टिको जग्गा पर्छ। यो भिरहरूमा चाहिँ पहिले पहिले यसो घर छाउनको लागि खरहरू काट्नुहुन्थ्यो। मैले पनि एक दुईचोटि चाहिँ काटेँ, धेरै काट्नु पाइनँ किनकि मेरो पालादेखि त टिनाइहाल्यो। अनि दाइहरूले नानाहरूले चाहिँ काट्नुभयो। अनि अब मैले चढाउने चाहिँ यतै हो। हाम्रो छिमेकी दाइहरूको बारी हो, यतातिर चढाइदिन्छु आज। अनि यस्तो चढाउँदै चढाउँदै उँभो लगेर फेरि हाम्रो माथितिरको बारी छ हाम्रो यहाँ माथि, त्यतातिर चढाउने हो। यसो नलबारी पनि छ अलिअलि, नल काटेको छैन, तिनीहरू खान्छ, चढाउन छ गोरुहरू अगाएर ड्याम। अनि अब बिस्तारै उँभो लाने हो, यतै छेकेर उँभो लाने हो। यति बेला चाहिँ अहिले म आफ्नै बारीमा आइपुगिसकेको छु। यति बेला चाहिँ बारीमा झिकिसकेँ, वस्तुहरूलाई चढाउँदै चढाउँदै आइसकिसकेको छ। यो चाहिँ हाम्रो बारी खेत, यहाँ भर गोरुलाई जोत्दाखेरि जोतेको खेत, यही कालो भर र मालेलाई। अनि परतिर हाम्रो गोठहरू छ। यहाँ सुन्तला थियो, मरेर अहिले सुकेर बिजोक रमाइलो भइरहेको छ यो सुन्तलाको चाहिँ। अनि यो चाहिँ अब हाम्रो बारी, अब यता एकछिन चढाउने, लोडेर यहीँ अलिकति घाँस काट्ने अनि जाने हो। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्ट पनि गर्नु नभुल्नुहोला। र मेरो अगाडि फेरि यहाँ अमलाको बोट रहेको छ र म यहाँको अब एउटा अलिक अमला टिपेर खाइदिने हो। एकदम बबाल फलिरहेछ, यति ज्यादा छ नि अमला त। यहाँनिर चाहिँ मैले खाएर खाएर अलिक कम कम छ, यस्तो खालको अमला। अमूल्य। यहाँ हाम्रो गोठ छ। अन्त हामीले कागतीहरू पनि रोपिरहेको छौँ यो बारीमा, तर पानी नपाएर कागतीहरू एकदम यो खडेरीले बिजोग बनाइरहेको छ यिनीहरूलाई। यता पारीको गाउँ रतुन्छा, महबु, डाँडा गाउँ, अनि यो चाहिँ हाम्रो चिउरी डाँडा तल चाहिँ। अब चाहिँ मैले वस्तुलाई घर पनि लगेँ। अब घर लगेर बाँधिदिएर यिनीहरूलाई फेरि थोरै घाँस काट्नु छ, घाँस काट्छु भाउजूसँग। आजले चाहिँ अघि दाइसँग काटेको थिएँ, अहिले चाहिँ भने चाहिँ भाउजूसँग काट्ने हो घाँस। अहिले चाहिँ म घर आइपुगेँ गोठालादेखि। अब खाजा खाने हो। खाजामा चाहिँ बासी भात छ भन्नुहुँदैछ मम्मीले। बासी भात छैन त मम्मी? यहाँ भाउजू र मम्मी हुनुहुन्छ, म चाहिँ अब बासी भात खान्छु। मम्मीले पस्किदिनु हुँदो रहेछ। चटपटे खानुपर्छ। मम्मीले पस्किदिनु हुँदैछ, म बासी भात खान बसिसकेको छु। आइ तिमीहरू आइपुग्नु भएको छैन?
नआउनु हुने रहेछ, काहीँ लाएर पनि गयो उँधो।
किन नआउनु भएको अरे? उतै बस्नु नि?
अँ
ए
नानी त्यहाँ लुगाले छोपेको छु।
ल, मेरो खाजा भातको चटपटे बन्दैछ यता।
घिउ चाहिँ कति मिठो लागेको अनुसारलाई।
यति बेला चाहिँ हाम्रो खाजा खुवाइ धमाधम हुँदैछ होइन त गौतम सर? गौतम सरले यता पिरो टोक्नु हुँदैछ चटपटेमा। अनि हाम्रो चटपटे यता छ। मम्मीलाई पनि जोस चलेर पुरा अमिलो लगाएर खानुहुँदैछ। म चाहिँ खानु पनि सक्दिनँ, मैले अघि पनि बासी भात बजाइसकेको छु र पनि चटपटे बजाउँदैछु। आज नुहाएको किचनमा बसेर हामी चाहिँ होइन मम्मी,
अँ बसेर त खानु पऱ्यो त खाएपछि।
खाजा खान आउनुहोस् साथीहरू। मेरो आजको भिडियो पनि यतिमै स्थगित रहेको छ र मेरो भिडियो के कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु होला। अबको काम भनेको मेरो फेरि त्यही बाछा लगाउने, घाँस लगाउने, यस्तै यस्तै छ। अन्य भिडियोहरू मेरो आउनेछ, तपाईँहरूले माया गरिदिनु होला, साथ सपोर्ट